श्रीनाथ समारम्भां नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। नेपाल जननीं वन्दे वसुधां धर्मरूपिणी। सर्वदेवमयं वन्दे वैकुण्ठं स्वरूपिणी। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो। गोविन्द भगवानको यहाँ व्यासबाट अलि सानो आवाज आयो भने तलबाट नि त्यही सिको के है। एकचोटि फेरि गोविन्द भगवानको, बद्रीनाथ धामको, यहाँहरूले उद्धार होस् भन्नुहोस् है। अब स्वर्गीय नारायण प्रसाद गुरुदेवको अलि ठुलो स्वरले सुन्ने गरी, वैकुण्ठमा हुनुहुन्छ नारायण प्रसाद गुरुदेव, सुनिँदैन यहाँबाट, त्यही भएर ठुलो स्वरले हात माथि गरेर है। बद्रीनाथ धामको, स्वर्गीय नारायण प्रसाद गुरुदेवको, सनातन धर्मको, आजको आनन्दको, व्यासाचार्य गुरुदेव महाराजको, व्यासमा आसीन पूज्यहरू व्यास गुरुदेव, उपवाच गुरुदेव, अग्रपंक्तिमा रहनुहुने वाचिकाज्यू, अन्य गुरुदेवहरू, प्रमुख अतिथिज्यूहरू, कलाकार मित्रगणहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीका साथीहरू, सिँगै यो आयोजक कमिटीहरू, उपस्थित आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा स्वीकार्नुहोस् जय श्री कृष्ण। सबैले कुभाव कुविचार त्यागौँ, सबैमा सद्भाव सद्विचार राखौँ। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर पनि बद्रीनाथ धाममा केही न केही त अवश्य गरौँ भन्ने मूल भावनाका साथमा फेरि पनि हात माथि गरेर भन्नुहोस् जय श्री कृष्ण, जय जय श्री कृष्ण। किन पिर पर्या जस्तो छ नि अनुहार, सबैको मलिनता छ नि। गुरुदेवले माग्दै भिक्षा माग्दै हुनुहुन्छ, यता उद्घोषकज्यूले पनि ल है गरौँ भन्दै हुनुहुन्छ, यतातिर भन्दै हुनुहुन्छ। बडो पिर पर्यो भने झोली नखोल्नु तर पिर नमान्नु है। भगवानको मन्दिरमा जाँदा, देवालयमा जाँदा, गुरुको सान्निध्यमा जाँदा, तीर्थमा जाँदा, आमा बाबाको अगाडि जाँदा अनुहारलाई मलिनता लिएर कहिल्यै बस्नु हुँदैन। फेरि एकचोटि हाँसेर जय श्री कृष्ण, कृष्ण कन्हैया लालको, भागवत भगवानको। मलाई धेरै वर्षदेखि, म छात्र विद्यार्थी हुन्जेलदेखि मलाई एकदम मनमा गरेको कुरा थियो। आज घरभित्र ध्यान दिएर सुन्नुहोला, हिजोको यो भागवत, हिजोको महायज्ञ कहाँ हुन्थ्यो? आँगनको दलानमा हुन्थ्यो। एकजना पण्डितजी बसेर वाचन गर्नुहुन्थ्यो अनि त्यो घरको आँगनमा सीमित रहन्थ्यो, अर्को घरको आँगनमा सीमित रहन्थ्यो, दलानमा सीमित रहन्थ्यो। आज भागवत गाउँमा, जिल्लामा, घर घरमा, देशमा, विदेशमा आज धर्मको झन्डा फैलिएको छ। कारण के? स्वर्गीय नारायण प्रसाद पोखरेल।
कारण के? स्वर्गीय नारायण प्रसाद पोखरेल, किन हामी पढ्दै गर्दाखेरि नारायण पोखरेल गुरुदेवलाई ब्यासमै गोली हानियो रे भनेर सुन्दाखेरि मनमा मन रोयो, वितृष्णा भयो। आज हामी संस्कृत पढ्दैछौँ, भोलि हाम्रो पनि ब्यासमा बस्दाखेरि त्यही गति त हुने होइन भनेर हामी रुने गर्थ्यौँ बालपनमा। म यहाँ बद्रीनाथ धाम बनिसकेका छ, यो नारायण प्रसाद गुरुदेवको आशीर्वाद प्रसाद हो, यहाँ सबै कुरा हुन्छ, त्यतातिर नजाउँ। तर हामी नारायण प्रसाद पोखरेलको जब प्राण गयो ब्यासमा, हामी त्यहाँ त पुग्न सकेनौँ, 13 दिनमा श्रद्धाञ्जली दिन पुग्न सकेनौँ, वर्ष दिनको कार्यमा हामी पुग्न सकेनौँ। तर आज यो झन्डा फहराउने जो सार्वजनिक रूपमा पार्टीहरू, धर्मशालाहरू, मन्दिरहरू, पुलहरू, एम्बुलेन्सहरू लगायतको विभिन्न ठाउँमा मार्गहरू, बाटाहरू बनाउनको लागि प्रेरणा दिने र सार्वजनिक रूपमा महायज्ञको दीप प्रज्वलन गर्ने स्वर्गीय नारायण प्रसाद गुरुदेव हुनुहुन्छ। तसर्थ उहाँको स्मरणमा एकचोटि सबैले हात माथि गरेर तरल तालीले सम्मान गरौँ। पहिलो कुरो, म यहाँ आएको दिनबन्धु पोखरेल गुरुदेवसँग धेरै भएन भेट भएको, हामीसँग कुराकानी भएको नि भर्खर भर्खर हो। मैले भने गुरुदेव तपाईँ यहाँसम्म नआएसम्म हामी त्यहाँसम्म कसरी जाने? सधैँ भन्ने गरिन्छ, सत्सङ्गले, महायज्ञले, पुराणले भन्ने गर्छ, एकले अर्कालाई समायोजन गर्नु, सहयोग गर्नु। गुरुदेव हजुर आउनुपर्छ। केही दिन अगाडि गुरुदेव भक्तपुरको गुन्डुमा रहेको माता पाथिभरा वैष्णव देवीको धाम द्वारकापुरी दिव्य धाम निर्माणाधीन धाम।